साथीहरू, म चाहिँ बारीमा पिँडालु गर्न आएको छु। आज पिँडालुमा हामीले गोडेर है कति पिँडालुलाई चाहिँ माटो लाउनु पर्नेछ, अनि त्यही भएर चाहिँ साथीहरू पिँडालु गर्न आएको छु। पिँडालुमा झार यस्तो बिक्न आएको छ, हेर्नुहोस् त पिँडालुको हालत यस्तो छ है। अन्त अब यो पिँडालु चाहिँ साथीहरू हामीले झार गोडगाड गरेर है सफा गरेर अन्त कति चाहिँ अब पिँडालु निस्केको हुन्छ है, त्यो पिँडालुलाई हामीले हल्का हल्का माटो लगाइदिनुपर्छ। त्यही भएर चाहिँ हामीले पिँडालु गर्न आएको छु साथीहरू। हेर्नुहोस् त पिँडालुको घाँस यस्तो बिक्न छ। अन्त पिँडालुलाई चाहिँ हामीले गोडमेल गर्नुपर्ने छ है। अनि तपाईँहरूलाई पनि देखाइदिनु चाहिँ पिँडालु यस्तो खालको चाहिँ निस्केको छ भने चाहिँ साथीहरू तपाईँहरूले यसलाई हल्का माटो लगाइदिनुहोस् है। तपाईँहरूले कहाँसम्म माटो लाउनुपर्छ भने तपाईँहरूले पनि यति यति चाहिँ माटो लाउनु पऱ्यो है, यति यति चाहिँ माटो छोप्नु पऱ्यो, किन यहाँबाट चाहिँ मुना पलाउँदैछ साथीहरू। हेर्नुहोस् त है कस्तो मजाको फेरि पनि दोबारा मुना पलाउँछ। यसलाई यति यति मल लगाइदियो, माटो मल चाहिँ माटो लाउनु पऱ्यो, मल लगायो भने चाहिँ फल्दैन है साथीहरू। यो पिँडालु है यति यति माटो लगायो भने चाहिँ राम्रो हुन्छ। अन्त अब चाहिँ हामी झारहरू गर्न आएको, झार गर्नेछौँ। अन्त झार गर्नुभन्दा अगाडि चाहिँ म भिडियो बनाइसक्नु पऱ्यो भनेर चाहिँ आज भिडियो बनाउँछु। अन्त मकै बारी चाहिँ यस्तो भएको छ, यो चाहिँ पछुवा रोपेको हामीले मकै है, अलिक ठुलो ठुलो भइसकेको छ। अन्त कति पिँडालु यस्तो पनि भइरहेको छ है, यसलाई पनि हामीले माटो लगाउनु पर्छ साथीहरू है त। अन्त विशेष कुरा चाहिँ आज हाम्रो बारीमा चाहिँ साथीहरू अर्ग्यानिक केला चाहिँ पाक्न आँटेको छ, हेर्नुहोस् न हो, केला पाक्न आँटेको छ। यताबाट चाहिँ यस्तो देखिन्छ है। तपाईँहरूलाई पनि सर्ट भिडियो ल्याइरहन्छु है। पाक्न आँटेको छ केला, पाक्न आँटेको छ है। अन्त उखु चाहिँ रोप्नको लागि रेडी राखेको, लामो लामो छ उखु हाम्रोमा। अन्त उखु चाहिँ रोप्नको लागि रेडी राखेको छु। अन्त यता चाहिँ हामीले खोर्सानीमा पनि माटो चाहिँ अस्ति लगाइसकेको छ। इस्कुस बारीमा र खोर्सानीमा सँगसँगै उकेर लगाउँछौँ है, मल लगाएर उकेर लगाउँछौँ खोर्सानी पनि। यो पनि पुरानो झ्याङ हो, यसले पनि के गर्दैछ, फुल खेल्दैछ साथीहरू। हेर्नुहोस् त यहाँनिर कस्तो मजाले फुल खेल्दैछ। हामी यसरी मल र माटो लगाइसकेका छौँ। अन्त त्यही भएर यो चाहिँ फुल खेल्दैछ मजाले, हेर्नुहोस् त हो कस्तो दामी भइदिएको छ। अन्त यता चाहिँ हाम्रो बारी हो। यता बारीमा चाहिँ हामीले मकैहरू लगाएका छौँ, के के लगाएको छौँ है। यो चाहिँ हामीले फर्सी लगाएको, फर्सी पनि राम्रो भइदिएको छ। अन्त हामीले पछुवा, यो चाहिँ गाईको दानाको लागि बाक्लो बाक्लो रोपेको है साथीहरू मकै। यो चाहिँ हामीले पछि चाहिँ एउटा दुइटा राख्छौँ, तर पछि चाहिँ हामी के गर्छौँ, गाईलाई दाना दिन्छौँ साथीहरू। अन्त यता चाहिँ हाम्रो के छ, रायोको साग पनि पछुवा छरेको छौँ, खान पनि मिठो हुन्छ। अब चाहिँ पछुवा साग अझै मिठो हुन्छ है, पातलो पातलो छरेको दामी भइदिएको छ। हेर्नुहोस् त कस्तो मजाको भइदिएको छ। अन्त यता चाहिँ हामीले बिँ पनि, अब यो बिँलाई पनि सफा गर्नु पर्दैछ है साथीहरू। यो जुन चाहिँ पुरानो बिँ छ नि, यो सबै फ्याँक्नु पर्दैछ यो रातो बिँहरू चाहिँ, अन्त मात्र अर्को फल्दो रहेछ। यो डल्लो सफा गर्न पनि आएको हामी बारी है, थुप्रै काम लिएर आएको छु साथीहरू। तपाईँहरूको माझमा लिएर आएको छु यस्तो कामहरू है। बिँ पनि सफा गर्नुपर्ने, पिँडालुलाई पनि थोरै थोरै गोडेर माटो लाउनु पर्छ भनेर चाहिँ आज हामी काम लिएर आएको छु साथीहरू। अन्त यता चाहिँ हाम्रो घिउ फल पनि फल्दैछ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले फलेको छ, हेर्नुहोस् त कस्तो मजाले फलेको छ, क्या दामी फलेको छ हेर्नुहोस् त। मैले चाहिँ फर्स्ट टाइम फलेको देखेको बच्चा सुरु चाहिँ हाम्रो चाहिँ फर्स्ट टाइम फलेको, दामी फलेको छ हेर्नुहोस् त। त माथि माथि एकदमै पुरा पुरा फलेको छ, यता माथि माथि देखिन्न, यहाँबाट चाहिँ अरू चाहिँ देखिन्छ सानो सानोमा चाहिँ। हेर्नुहोस् त हो कस्तो मजाले माथि माथि पनि देखिँदैछ फलेको, कस्तो मजाले फलेको छ हेर्नुहोस् त साथीहरू, कस्तो दामी फलेको हो।
दामी फलेको छ अम्बो है, क्या दामी फलेको। त्यो चाहिँ हाम्रो जङ्गल पर्यो है। तपाईँहरूलाई त्यो जङ्गल पनि हल्का देखाइदिनु पर्यो। त्यो चाहिँ हाम्रो इस्कुस बारी, यता इस्कुस बारी पर्यो है। अन्त उता जङ्गल पर्यो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। जङ्गलमा चाहिँ के छ अहिले चितुवाहरूले दुःख दिइरहेको छ। अन्त चितुवाहरूलाई लागि मान्छेले जङ्गललाई अब त्यो आगो लाउँछ, तर मलाई चाहिँ माया लाग्छ है। त्यो एउटा चितुवाहरूको लागि त्यो आगो लाउँदा कति जीव जन्तु मर्छ है। अन्त हाम्रो चाहिँ आगो लाउँदैनौँ साथीहरू, आगो लगाउनु हुँदैन जङ्गलमा है। विशेष गरी हामी झार जङ्गलमा आगो लाउनु हुँदैन है, बिजोग हुन्छ है सबै जीव जन्तुको। अन्त हाम्रो मकै चाहिँ ठुल्ठुलो भइदिएको छ अहिले चाहिँ फिलहाल चाहिँ साथीहरू, हेर्नुहोस् त कस्तो मजाले भइदिएको छ। अन्त तपाईँहरूलाई मैले त हेर्नुहोस् त हौ, नजिक नजिक फल्दो रहेछ। मैले चाहिँ कहिले पनि थाहा थिएन यसरी भुइँतिर पनि फल्छ भनेर। हेर्नुहोस् न, भुइँ भुइँ पनि घिउ फल फलिरहेको छ, कस्तो दामी भएर हो। अचम्म लाग्यो मलाई चाहिँ, यसरी भुइँमा फल्छ भन्ने थाहा थिएन मलाई, कहिले पनि सुनेको पनि थिएन। नजिक नजिक फल्छ भनेर चाहिँ मैले चाहिँ कता कता रुखमा देखेको। हाम्रो यस्तो होचोमा फलेको छ। तर हामी साथीहरू यो घिउ फललाई चाहिँ कटिङ गरिदिएको थियौँ सानोमै। सानोमा घिउ फल कटिङ गऱ्यो भने चाहिँ नजिक नजिक फुल्दो रहेछ। हामीले चाहिँ यस्ता हाँगाहरू पनि छुट्याइदिएको थियौँ पहिला चाहिँ, मतलब त्यो के भन्छ गदवरीलाई हामीले कटिङ गर्छौँ नि, त्यसरी नै कटिङ गर्थ्यौँ। माथि माथिको डल्लै मुनाहरू चाहिँ काटिदिएको थियौँ। अनि त्यही भएर चाहिँ यस्तो मजाले फल्दैछ साथीहरू। घिउ फललाई पनि हामीले मुना मतलब त्यो फर्स्टमा ल्याएर रोप्दाखेरि चाहिँ छोटोमा चाहिँ हामीले मुना अलिक कटिङ गरिदियो भने चाहिँ राम्रो हुँदो रहेछ। यस्तो यस्तो मुनाहरू चाहिँ हामीले के भन्छ मतलब तपाईँहरू के भन्नुहुन्छ, म चाहिँ चुटाइदिन्छु हो, चुटाइदिन्छु। हामी चुटाइदिएको थियौँ, सबैतिर चुटाइदियौँ। होचो होचोमै एकदम गोलो बनाएर राखिदिएको थियो। अहिले चाहिँ मजाले फल्दै हेर्नुहोस् न साथीहरू हो। सबै नै हामीले कटिङ गरिदिएको थियो सबै हामीले हो। अन्त कटिङ गर्दाखेरि चाहिँ यत्रो छ झ्याङ चाहिँ, हेर्नुहोस् न, यत्रोबाट झ्याङ छ, कत्रो धेरै फलेको छ, कति धेरै फलेको छ, कति पनि छैन, ठुलो झ्याङ पनि छैन, यत्रो बडो झ्याङ छ हेर्नुहोस् न हो। यत्रो खाली छ, यत्रो खाली छ, त्यहाँबाट देख्दा पनि यत्रो खाली छ, कस्तो दामी फलेको छ साथीहरू। अन्त हाम्रो आडु पनि खाने बेला भइरहेको छ हो। अन्त आडु पनि खाने बेला भइरहेको छ। अन्त के भन्छ केला पनि खाने बेला भइरहेको छ। अन्त के भन्नु अरू चाहिँ सुन्तला पनि भर्खर फुल्दैछ, सानो सानो भएर फुल्दैछ, सानो सानो पनि सुन्तला पनि फुल्दैछ। तपाईँहरूलाई चाहिँ तपाईँहरूले दामी दामी भिडियो ल्याउनुहुन्छ, मलाई चाहिँ दामी दामी भिडियो मलाई थाहा छैन कसरी बनाउनुपर्छ भिडियो भनेर। मलाई चाहिँ केटाकेटीको भिडियो बनाउनु मन लाग्छ, यस्तै फलफुल बारी मनपर्छ हो। हेर्नुहोस् त हो, कस्तो मजाले फुलिरहेको छ सुन्तला पनि। मलाई चाहिँ सानो सानो कुरा कति खुसी लाग्छ साथीहरू। हेर्नुहोस् न कस्तो मजाले फुलेको है, हेर्नुहोस् न के दामी फुलेको। म त यति भयो भने खुसी भइहाल्छ साथीहरू। मलाई त धेरै ठुलो ठुलो कुरा चाहिँदैन खुसी हुनुको लागि हो। हेर्नुहोस् न कस्तो मजाले फुलेको, वाउ कस्तो मजाले फुलेको। अन्त अब आडुको बारीतिर जानुको लागि यो बार काटेर जानु पऱ्यो नि त है। काट्नुको लागि म माथिबाट निस्किनु पर्यो होइन साथीहरू। अन्त मेरो धोक्री फुल पनि फुलिसक्यो, अब चाहिँ धोक्री फुल पनि फुलिसक्यो। अस्ति ढकमक्क भएर फुलिरहेको थियो। अन्त यता चाहिँ माछा छ, माछा भन्दा पनि ज्यादा भेगुत्ता छ। किन भन्नुहोस् त, भेगुत्ताले ज्यादा बच्चा काटेर चाहिँ भेगुत्ता ज्यादा भएको छ। अन्त हामी छेउछेउमा सिमरा पनि रोपेका छौँ, सिमरा पनि खान पाउँछ। उखु रोपेका छौँ, बाजो बाजो बारीमा चाहिँ उखु रोपेका छौँ। अन्त आरु पनि खाने बेला हुन लाग्यो। अब चाहिँ वैशाख जान आँट्यो। अब जेठ जाने बित्तिकै, असार जाने बित्तिकै, मतलब के पो भन्छ, वैशाख गएपछि जेठ आउँछ, जेठबाट असार आउँछ।
अन्त असार आएपछि के हुन्छ, असारेहरू फल्छ। असार कहिले आउने भइरहेछ, असारेहरू पाक्न आँटिसक्यो। कहिले पाक्ने हो, कस्तो खाउँ खाउँ लागिसक्यो। हेर्नुहोस् त साथीहरू, आरु चाहिँ खाने बेला भइसक्यो। झ्याम्मा झुम्मा फलेर पाक्न आँटिसक्यो। खाने बेलामा चाहिँ म मात्रै खान पाउने रहेछु, तपाईँहरू त टाढो टाढो हुनुहुन्छ। भिडियो हेर्दै थुक निल्नुहोस् ल। हेर्नुहोस् त कति दामी दामी फलेको, कस्तो मजाको कुखुराहरू पनि आएछ यहाँ त लह लह भएर। यो चाहिँ हाम्रो गिर्जा कुखुराहरू, एकदम राजा कुखुरा, ठुलो ठुलो हुन्छ। हेर्नुहोस् त। अन्त यो फर्सीको बिजन अस्ति नै रोपेको थियो, कस्तो दामी भइदिएछ हेर्नुहोस् त हो। यता पनि आरु, वाउ कस्तो थुकायो। तर साथीहरू खोकी लागिरहेछ अहिले। मेरो बुढाले मैले यस्तो भनेको सुन्यो भने मारिहाल्छ अहिले। अमिलो खाने खोकी लागेको बेलामा पो भन्छ त अहिले हो। अन्त त्यही भएर अहिले कुरा गर्नै हुँदैन। कुरा गरे पनि भित्ताको पनि कान हुन्छ। अन्त भित्ताको पनि आइया लाग्यो हौ मलाई त अनुहारमा यो आरुको सुकेको डन्ठीले। अन्त के भन्छ, भित्ताको कान भएपछि मान्छेको चाहिँ कस्तो छिटो कानले सुन्छ है। अन्त हेर्नुहोस् त, मारियो नाक्क टुप्पोमा लागेर यो लट्ठीले त कति धेरै फलेको हेर्नुहोस् न। मासु खानेहरूलाई त कुखुराको भाले काली जस्तो परेको रहेछ यो त। हेर्नुहोस् त साथीहरू, यता चाहिँ भाले पनि छ हेर्नुहोस् न हो। अन्त आरु हेर्नुहोस् न, झ्याम्मा झुम्मा कस्तो मजा मजाको छ। रातो रातो आरु हेर्नुहोस् न हो, कस्तो दामी। हेर्नुहोस् न कस्तो मजाले फलेको छ, दामी फलेको छ साथीहरू। नुहाइरहेको छ रुख है हो। हेर्नुहोस् न, आँखाले थामिन सक्ने रहेछ, रुखले पनि थामिन सक हो। कस्तो मजाको भइरहेको छ। अन्त यता कुखुराको भालेहरू पनि छ, हाम्रै हो। अन्त यता चाहिँ मैले रुख कटिङ गरिदिएको साथीहरू हेर्नुहोस् त, घरको छेउछेउमा के को रुख भन्न वाक्क लागेर हो। अन्त यता चाहिँ हाम्रो घाँसको लागि राखेको, घरकै छेउमा भयो। अन्त यता चाहिँ मैले फुल पनि रोपिदिएको छु साथीहरू। अन्त यता चाहिँ मैले दुबो पनि लगाएको छु, पछिको लागि केही नयाँ कुरा हुन्छ भनेर चाहिँ दुबो पनि रोपिदिएको छु। यता घर वरिपरि टाढा टाढादेखि पनि दुबो लगाइरहेको छु। अन्त अब तपाईँहरूलाई म आरुचा देखाउने छु है साथीहरूलाई। आरुचा दामी भएको छ। अन्त आरुचा देख्नु लागि चाहिँ फुलबारी काटी जानु पऱ्यो साथीहरू। फुलबारी पनि हेर्नु पऱ्यो नि त होइन। फुलबारी चाहिँ मेरो यस्तो छ साथीहरू, कस्तो दामी भइरहेछ फुलबारी, यस्तो मजाको फुलेको छ फुलहरू। अन्त यहाँबाट देखिन्छ यस्तो मजाको जङ्गलहरू, फुलबारीहरू, यहाँबाट जङ्गलहरू देखिन्छ। पानी पर्नको लागि यस्तो डरलाग्दो दिन भइरहेछ साथीहरू। अन्त यहाँ चाहिँ पातलो फुलेको छ फुलहरू। अन्त यहाँ चाहिँ छ व्हाइट रोज, क्या दामी फुलिदिएको छ हेर्नुहोस् न व्हाइट रोज। तर पानीले कुटेर के गर्नु साथीहरू, बिपत्ता बनाइदिएको छ। अन्त यहाँ पनि कोपिला लागेको छ व्हाइट रोजको, दामी भइदिएको छ। यहाँ पनि व्हाइट रोज छ। यता चाहिँ मेरो फुलबारी, तपाईँहरूलाई चाहिँ फुलबारी नै ज्यादा देखाउँछु म ल। फुलबारी मलाई पुरा मनपर्छ नि त। अन्त यहाँ पनि व्हाइट रोज दामी भइदिएको छ। हेर्नु कस्तो मजाले फुलेको व्हाइट रोज, कस्तो दामी भइदिएको छ हेर्नुहोस् न हो। दामी भन्दा पनि दामी भइदिएको छ। अन्त यता चाहिँ मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, साह्रै माया लागेर उहिले उहिले चाहिँ यस्तो के भन्छ यसको नाम, मुखमै आएन हौ, के भन्छ यसको नाम, बुके फुल बुके फुल पुरा हुन्थ्यो, अहिले हराएको छ। अनि त्यही भएर मैले बाटोमा अलिअलि भएको चाहिँ राखिदिएको माया लागेर। अन्त यता पनि हेर्नुहोस् न कस्तो मजाले फुलिदिएको छ फुल हो, दामी भइदिएको छ। यता चाहिँ हाम्रो गाउँ हो साथीहरू। त्यो चाहिँ कोलबुङ बजार जाने बाटो, कोलबुङ बजार चाहिँ पर हो। यता मेरो घर चाहिँ डाँडामा छ साथीहरू। मेरो फुल हो, म चाहिँ डाँडामा बसेर चाहिँ हावा खाँदै बस्नु पऱ्यो नि त है साथीहरू। यता चाहिँ मेरो के छ, फुलबारी छ। कस्तो मजा मजाको फुलबारी छ हेर्नुहोस् न। यो सिनेरी फुल हो यसको, तर सेन्ट चाहिँ राम्रो हुँदैन है साथीहरू, एकदम घिनलाग्दो गन्ध आउँछ। हेर्नुहोस् न क्या दामी बसेको, कस्तो मजाको है। वा मौरी है, कस्तो मजाले बसेको हेर्नुहोस् न। मजाको हेर्नुहोस् न यहाँनिर किरा फटेङ्ग्रा मौरीहरूको इन्जोय कस्तो मजाको है हेर्नुहोस् न हो। त्यता भने किरा फटेङ्ग्रा मौरी झिँगाहरू के के हो फुलबारीमा पनि है, मनै लोभ्याउने फुल फुलेको छ। वा कति दामी। अन्त साथीहरू तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् है त साथीहरू। अन्त नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई माया गरेर सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। अन्त हजुर देख्नुहुन्छ यता चाहिँ सयपत्ती बारी। सयपत्ती बारीमा चाहिँ मैले के रोपेको छु, यहाँ चाहिँ के रोपेको छु भन्दा आरुचा। आरुचा हेर्नुहुन्छ पहिले तपाईँले हेर्नुहोस् सयपत्ती, सयपत्ती हेर्नुहोस् न, अर्ग्यानिक सयपत्ती क्या दामी छ है। अहिले त कमानतिर पनि चियापत्ती पाउँदैन, अन्त यही भएर त्यति राम्रो चियापत्ती पाउँदैन। किन भन्नुहोस् त अहिले पहिलाको जस्तो चियापत्तीमा ध्यान दिँदैन है। दार्जिलिङमा कतिवटा कमानहरू बन्द भइरहेको छ है, त्यही भएर मैले पनि घरमा रोपिदिएको होला त। अरूले नबनाए पनि आफूले त खानु पर्यो भनेर चाहिँ चियापत्ती चाहिँ के गरिदिएको, मैले आफै रोपिदिएको, मजाको भइदिएको छ। अन्त तपाईँहरूलाई पनि आरुचा खाउँ खाउँ लाग्यो होला भनेर चाहिँ आरुचाको झ्याङसम्म ल्याइदिएको नि साथीहरू। यहाँबाट लडेर पनि गयो फेरि तल्लो बाटो घरमै पुग्छ फेरि लडेर हो। यो चाहिँ मेरो घरको छाना छाना छ। यता चाहिँ मेरो गाईको ग्वाली हो साथीहरू। अन्त यहाँ चाहिँ छ नि यो प्लास्टिक बनाएको चाहिँ, यो चाहिँ मैले आगो फुक्ने बनाएको साथीहरू, आगो फुक्नुपर्छ। यता चाहिँ हाम्रो ठुलो घर हो। यता चाहिँ हाम्रो किचन पर्छ, किचन यता चाहिँ हाम्रो, यता चाहिँ यहाँ चाहिँ हाम्रो आगो फुक्छ, यहाँ मतलब यहाँ चाहिँ हाम्रो आगो फुक्छ। यता चाहिँ हाम्रो गाई राख्छ साथीहरू। यता चाहिँ गाईको ग्वाली हो। अनि दाउरा पनि त्यहीँ राख्छ, अन्त गाई पनि त्यहीँ राख्छ। अन्त हाम्रो बिरालोको बच्चाहरू पनि त्यहीँ राख्छ, कुखुराको बच्चाहरू पनि त्यहीँ राख्छ। अन्त यता चाहिँ आरुचा साथीहरू। हाम्रो घरको वरिपरि चाहिँ फलफुलहरू प्रशस्त गरी पाउँछ। अन्त घरको छाना छाना पनि पाउँछ फुलहरू अनि फलफुलहरू साथीहरू। हेर्नुहोस् त कस्तो मजाको खाइरहँ जस्तो आरुचाहरू छ, हेर्नुहोस् न हो। अन्त यता फेदा फेदामा पनि छ आरुचाहरू, हेर्नुहोस् न कस्तो मजाले फलेको, हेर्नुहोस् न हो, कस्तो मजाले फलेको छ है। हेर्नुहोस् न कति मिठा मिठा आरुचाहरू। आज मलाई मजाले बोल्नु मन परिरहेछ। अघि बिहानसम्म त बोल्नु मन लागेको थिएन, कस्तो अल्छी लागिरहेको थियो, जिउ बिसन्चो भएर। अन्त अहिले चाहिँ मैले अलिक फ्रेस भएर चाहिँ भिडियो बनाउनु लागेको। मजाको छ हेर्नुहोस् न आरुचाहरू फलेको हो। यहाँदेखि उता पनि मैले चियापत्ती रोपेको छु, हेर्नुहोस् न हो। मैले चियापत्ती रोपेको छु, चियापत्ती बारी हो मेरो।
अस्ति टिपेको दिशा म कटिङ गर्न जान्दिनँ, तर पनि मैले टिपेर चाहिँ मुना फेरि पलाइँदैछ, मजाको भएको छ। अन्त यहाँ पनि मजाले मुना पलाउँछ चियापत्तीको, यता पनि मुना पलाउँछ। यहाँको बिचको चाहिँ मऱ्यो साथीहरू, मेरो चियापत्ती छैन हो। हेर्नुहोस् यहाँ पनि क्या मजाको मुना पलाएको छ, मिठो मिठो चियापत्ती। तर म चिया खाँदिनँ, अन्त तर पनि घरमा मलाई आउने जाने मेरो हस्बेन्डलाई चाहिन्छ चिया हो, त्यो भएर चाहिँ म बनाएको रोपेको चियापत्ती, एकदम अर्ग्यानिक चियापत्ती। हेर्नुहोस् न कस्तो मजाको मुना पलाएको है। अन्त यता चाहिँ मेरो सानो छोराले रोपेको गुराँस यत्रो भइदिएको छ, हेर्नुहोस् न कस्तो मजाको भइदिएको छ। मेरो नानीले ल्याएर रोपेको, हेर्नुहोस् न हो, कस्तो मजाले भएको छ। उसलाई चाहिँ गुराँस पुरा मनपर्छ, गुराँस धुप्पीहरू अन्त एकदमै उसले रोप्ने गर्छ। कहिलेकाहीँ यहीँ माथि छ कि त्यो गुराँसको झ्याङ चाहिँ अन्त उम्रेको छ भने कुद्तिर गएर ल्याएर गाडिहाल्छ, जता पायो त्यतै पुरा रोपेको थियो। तर अहिले चाहिँ छैन साथीहरू त्यति धेरै चाहिँ। यता चाहिँ हाम्रो तपाईँहरूलाई अलिकति हल्का रमाइलोको लागि देखाइदिएको साथीहरू। त्यो कुचो छिप्पिरहेछ हेर्नुहोस् न हो। यो तपाईँहरूले देख्नुहुन्छ ग्वाली, हाम्रो गाईको ग्वाली। यो चाहिँ हाम्रो गाई राख्छ साथीहरू। गाईको ग्वालीको माथिपट्टि घाँसहरू छ, अम्लिसोको घाँसहरू। यता पारिपट्टि चाहिँ पानी पर्न आँटेको छ है। त्यतै गरेको डाँडाहरू छ नि साथीहरू। यतापट्टिको यो कालो बादलले छोएको चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई, सुम्बुकहरू भन्छ, के भन्छ बिर्सिहाल्यो, लामो गाउँहरू के के भन्छ, उता उता साम्चो के के भन्छ। यता पारिपट्टि चाहिँ गरेको यो बिचको डाँडा चाहिँ रिम्बिक भन्छ है साथीहरू। यो चाहिँ हाम्रो घरदेखि पारिपट्टि सिधा घरबाट रिम्बिक पर्छ। अन्त यतापट्टि चाहिँ साथीहरू के पर्छ भने सोमबारे पर्छ। अन्त यतापट्टि चाहिँ जरम पर्छ। अन्त यतापट्टि चाहिँ हजुरहरूले के पर्छ भन्नु सोरेङ देख्छ यहाँबाट चाहिँ है। यहाँबाट हिमाल पनि मजाको देख्छ। तर साथीहरू, तर के भन्नु, आज त बादल ढाकिरहेछ है, छैन आज चाहिँ देख्दैन। घाम लागेको छ, मजाले हिमाल देखिन्छ मजाले है। अन्त आज चाहिँ के भन्नु हजुरहरूलाई, यता बाटो देखाउनु लिएको तपाईँहरूलाई। यो चाहिँ मेरो नानीहरूको स्टुडेन्ट हिँड्ने बाटोहरू चाहिँ जङ्गल जाने बाटो चाहिँ जङ्गल जाने। अन्त यता चाहिँ हामी डस्टबिन राखेको, साह्रै केटाकेटीले मैला गरेर चाहिँ डस्टबिन पनि राख्छौँ है साथीहरू। त्यो डस्टबिन नराखेको हुँदैन, केटाकेटीले मैला गर्छ है। अन्त यहाँ तलपट्टि हामीले बारीमा चाहिँ केला पाक्न आँटेछ बारी, यता बारीमा पनि है। अन्त यता चाहिँ हाम्रो आप्राको घाँस हेर्नुहोस् त साथीहरू, कति दामी भइदिएको छ। अन्त इस्कुस बारी रमाइलो छ, सबैभन्दा विशेष कुरो है, दामी छ, देखभाल गर्दैछौँ। अब पानी परेको छ अहिले चाहिँ, पानी लाउनु चाहिँ परेको छैन, मलजल गरेर मजाले आइदिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो मजाको भइदिएको छ है। अनि हामीले इस्कुस बारीको बिच बिचमा केलाहरू पनि रोपेका छौँ, उसको लागि घाम आउँदाखेरि शीतलको लागि है त साथीहरू। अन्त आज मेरो भिडियो के कस्तो भयो, मन पर्यो भने कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। अन्त मेरो भिडियोलाई माया गरेर सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू।